आजको यो भिडियोमा मित्रहरू म तपाईलाई एउटा यस्तो एप्लिकेसनको बारेमा देखाउन गइरहेको छु जुन एप्लिकेसनको प्रयोग गरेर तपाईले आफूले खोजेको मोबाइलमा इन्स्टल रहेको एपलाई लक गर्न सक्नुहुन्छ र त्यस्तै गरिकन अनलक पनि गर्न सक्नुहुन्छ र त्यस्तै गरिकन तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई पनि लक गर्न सक्नुहुन्छ, अनलक गर्न सक्नुहुन्छ, तर कसैलाई थाहा पनि हुँदैन सजिलोसँग मित्रहरू। त्यस्तै गरिकन उदाहरणको लागि म तपाईलाई देखाउन गइरहेको छु मित्रहरू। जस्तै यहाँ अनलाइन पेमेन्ट रहेको छ मित्रहरू। यो अनलाइन पेमेन्ट भनेको एपलाई म खोल्न गइरहेको छु। खोल्दाखेरि मित्रहरू तपाईले यस्तो प्रकारको यहाँ पिक्चर आएको हेर्न सक्नुहुन्छ मित्रहरू र यहाँ स्क्रिनमा मैले ट्याप गर्दाखेरि पनि कुनै पनि प्रकारको फरक चाहिँ परिरहेको छैन मित्रहरू, किनभने मैले अनलाइन पेमेन्ट एपलाई चाहिँ लक गरेको छु मित्रहरू। त्यस्तै गरिकन मित्रहरू यहाँ म फेसबुकलाई ओपन गर्न चाहन्छु। फेसबुकलाई ओपन गर्छु। फेसबुकलाई ओपन गरिसकेपछि अब यहाँ मित्रहरू कुनै प्रकारको फरक परिरहेको छैन, किनभने यो फेसबुक एपलाई चाहिँ मैले लक गरिसकेको छु मित्रहरू। यहाँ ट्रान्सप्यारेन्टमा लक गरेको छु, त्यस कारणले गर्दाखेरि यहाँ ट्रान्सप्यारेन्ट तपाईले यहाँ हेर्न सक्नुहुन्छ, तर चाहिँ कुनै प्रकारको फरक नपरेको तपाईले यहाँ हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरेर म अनलक गर्छु। अनलक गरिसकेपछि अब तपाईले फेसबुक चाहिँ काम गरिरहेको तपाईले हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन अब चाहिँ क्रोम ओपन गरेर हेराउन चाहन्छु मित्रहरू। जस्तै कि यहाँ क्रोमलाई म ओपन गर्छु। मैले क्रोमलाई ओपन गर्न खोजेको छु मित्रहरू, तर यहाँ चाहिँ ब्ल्याक स्क्रिन तपाईले हेर्न सक्नुहुन्छ। ब्ल्याक स्क्रिनमा यहाँ ट्याप गर्दाखेरि पनि कुनै प्रकारको फरक परिरहेको छैन मित्रहरू। त्यस्तै गरिकन यो एपलाई मैले लक गरेको छु। त्यस्तै गरिकन यसलाई चाहिँ अनलक गर्छु। अब म अनलक गर्ने बित्तिकै तपाईले अब यहाँ क्रोम खुलिरहेको हेर्न सक्नुहुन्छ मित्रहरू। यहाँ तपाईले सेटिङलाई खोल्नुहुन्छ भने मित्रहरू सेटिङ खुल्छ, किनभने यसलाई मैले लक गरेको छुइनँ। यहाँ युट्युबलाई खोल्न सक्नुहुन्छ, युट्युब खुल्छ किनभने मैले यसलाई लक गरेको छैन मित्रहरू। अब चाहिँ तपाईले खोज्नुभएको एपलाई कसरी लक र अनलक गर्ने, त्यस्तै गरिकन कसरी तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई लक र अनलक गर्ने त्यो कुरा जान्नको लागि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला मित्रहरू। नमस्ते, म हुँ अनिक, तपाईहरूले अहिले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानलमा सबै मित्रहरूलाई स्वागत छ। अब आजको विषयवस्तुतिर लागौँ। यसको लागि मित्रहरू तपाईले आफ्नो मोबाइलमा एउटा एप चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ प्ले स्टोरमा चाहिँ जानुहोला र प्ले स्टोरको सर्च बक्समा चाहिँ तपाईले OOPS type गर्नुहोला। पहिलो एप चाहिँ तपाईले हेर्न सक्नुहुन्छ ओप्स एप लक भनेर, त्यसमा ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि अब तपाईले यहाँ चाहिँ ओप्स एप लक एप चाहिँ हेर्न सक्नुहुन्छ मित्रहरू। डाउनलोड्सको बारेमा कुराकानी गर्दाखेरि यो एपलाई चाहिँ 100,000 टाइम्स चाहिँ डाउनलोड गरिसकिएको छ। त्यस्तै गरिकन यो एपको रेटिङ चाहिँ 4.3 रहेको छ मित्रहरू। अब आफ्नो मोबाइलमा इन्स्टल गरौँ, इन्स्टलमा ट्याप गरौँ। इन्स्टल भइसकेपछि ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यस्तो प्रकारको पेज हेर्न सक्नुहुन्छ। अब चाहिँ लेफ्ट स्लाइड गर्नुहोला। त्यस्तै गरिकन यो कसरी तपाईले यो एपलाई चलाउन सक्नुहुन्छ भन्ने उदाहरण तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन स्वाइप लेफ्ट गरौँ, स्वाइप लेफ्ट गरौँ, स्वाइप लेफ्ट गरौँ, स्वाइप लेफ्ट गरौँ। अब त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ मित्रहरू सबभन्दा तल सेटअप पासवर्ड। अब तपाईले पासवर्ड सेट गर्नुपर्ने हुन्छ, त्यसको लागि सेटअप पासवर्डमा चाहिँ ट्याप गर्नुहोला। अब चाहिँ यहाँ सेटअप पासवर्ड पेजमा तपाईले यहाँ सर्कल हेर्न सक्नुहुन्छ चारवटा। पहिलो सर्कलको राइट साइड 2 हेर्न सक्नुहुन्छ, दोस्रो सर्कलको राइट साइडमा 3 हेर्न सक्नुहुन्छ, त्यस्तै गरिकन तेस्रो सर्कलको राइट साइडमा 4 हेर्न सक्नुहुन्छ र त्यस्तै गरिकन चौथो सर्कलको राइट साइडमा चाहिँ तपाईले 5 हेर्न सक्नुहुन्छ मित्रहरू। अब यहाँ मित्रहरू तपाईले छान्नुपर्ने हुन्छ 2, 3, 4, 5। तपाईले 3, 4, 5 पनि यहाँ छान्न सक्नुहुन्छ, तर म चाहिँ 2 छान्छु किनभने सजिलो हुन्छ। 2लाई छान्छु मित्रहरू। अब पासवर्डको लागि तपाईले आफ्नो भोल्युम अप र डाउन बटन, प्लस र माइनस बटनलाई युज गर्न सक्नुहुन्छ। जस्तै मैले 2 छानेको छु भने मैले बटनलाई चाहिँ 2 पल्ट प्रेस गर्न पाउँछु। जस्तै त्यस्तै गरेर सबभन्दा पहिले म प्लस प्रेस गर्छु, तपाईले यहाँ हेर्न सक्नुभयो प्लस। त्यस्तै गरेर म माइनस थिच्छु, डाउन बटन, तपाईले माइनस हेर्न सक्नुभयो मित्रहरू। अब यहाँ भनेको छ enter again to confirm. Confirm गर्नलाई फेरि चाहिँ तपाईले जस्तो थिच्नु भएको थियो भोल्युम त्यस्तै थिच्नु होला। जस्तै मैले चाहिँ सुरुमा अप बटन प्लस बटन थिचेको थिएँ, प्लस हेर्नुभयो। त्यसै गरिकन दोस्रोमा चाहिँ डाउन बटन माइनस बटन थिचेको थिएँ। त्यस्तै गरिकन पासवर्ड सेट गरिसकेपछि यहाँ चाहिँ मित्रहरू तपाईले अब चाहिँ क्वेसन, यहाँ एउटा क्वेसन सेलेक्ट गर्नुहोला। जस्तै यहाँ कुनै क्वेसन सेलेक्ट गरौँ। जस्तै तपाईले पासवर्ड बिर्सिनुभयो भने तपाईले रिकभरी गर्न सजिलो हुन्छ पासवर्डलाई। What is the name of your favourite pet, यो छान्छु म। यसमा चाहिँ म चाहिँ मित्रहरू क्याट लेख्छु है, क्याट लेख्छु। क्याट लेखिसकेपछि अब यहाँ चाहिँ तपाईले सेटअप बटन हेर्न सक्नुहुन्छ, तल चाहिँ यहाँ सेटअप बटनमा ट्याप गर्नुहोला। त्यसै गरिकन यहाँ भनेको छ enter your volume key pattern to open main application. अब मेन एप्लिकेसन खोल्नको लागि तपाईले के पासवर्ड सेट गर्नुभएको थियो त्यो पासवर्ड दिनुहोला। जस्तै मैले चाहिँ भोल्युम अप चाहिँ प्लस यहाँ थिच्नु पर्यो।
त्यसपछि भोल्युम डाउन माइनस दुईचोटि। त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ एप लक is of, यसलाई चाहिँ अन गर्नुहोला। अन गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ इनेबल युजेज स्टार्ट्स, यहाँ चाहिँ इनेबल गर्नुहोला। इनेबलमा चाहिँ ट्याप गर्नुहोला। इनेबलमा ट्याप गरिसकेपछि तपाईले मित्रहरू अब यस्तो प्रकारको पेज तपाईले हेर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ तपाईले विभिन्न प्रकारका एपहरू हेर्न सक्नुहुन्छ। त्यसमा के नोट एप तपाईले हेर्न सक्नुहुन्छ। जुन एप हामीले अहिले इन्स्टल गरेका छौँ त्यो एपको नाम चाहिँ के नोट भनेर आउँछ यहाँ मित्रहरू। त्यस कारणले यहाँ के नोटमा तपाईले ट्याप गर्नुहोला, किनभने यो अफ रहेको छ, यसलाई अन गर्नुहोला, ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ के नोट एलाउ युजेस ट्र्याकिङ, यसलाई चाहिँ अन गर्नुहोला। अन गरिसकेपछि अब तपाई ब्याक चाहिँ जानुहोला मित्रहरू। यहाँ के नोट अन भइसकेको छ। त्यस्तै गरिकन मित्रहरू यो एपलाई इन्स्टल गरिसकेपछि अब यो एपलाई चाहिँ ओपन गर्नुहोला। जस्तै यहाँ तपाईले यो एपको नाम चाहिँ तपाईले यहाँ के नोट हेर्न सक्नुहुन्छ। के नोटमा चाहिँ ट्याप गर्नुहोला। ओपन गरिसकेपछि तपाईले यहाँ पासवर्ड दिनुपर्ने हुन्छ। जस्तै मैले पासवर्ड भोल्युमको प्लस बटन र भोल्युमको माइनस बटन यहाँ दिएको छु मैले। त्यसपछि मित्रहरू तपाईहरूले यहाँ चाहिँ एप लक is on भएको पेजमा आउन सक्नुहुन्छ। जस्तै प्रत्येक एप्लिकेसनको राइट साइडमा तपाईले लकको आइकन हेर्न सक्नुहुन्छ। जस्तै क्रोमलाई म लक गर्न गइरहेको छु। जस्तै चाहिँ यहाँ लकमा म ट्याप गर्छु। ट्याप गर्ने बित्तिकै यहाँ तपाईले तीनवटा अप्सन पाउनुहुन्छ मित्रहरू, जस्तै ब्ल्याक, ट्रान्सप्यारेन्ट र कस्टम। यदि तपाईले ब्ल्याक छान्नुभयो भने लक स्क्रिन चाहिँ ब्ल्याक तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन ट्रान्सप्यारेन्ट तपाईले छान्नुहुन्छ भने लक स्क्रिन चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ। त्यस्तै गरिकन यदि तपाईले कस्टम छान्नुहुन्छ भने तपाईले यहाँ फोटो सेट गर्न सक्नुहुन्छ लक स्क्रिनमा मित्रहरू। जस्तै यहाँ क्रोमको लागि म चाहिँ ब्ल्याक अप्सन नै छान्छु। त्यस्तै गरिकन अब फेसबुकलाई म लक गर्छु मित्रहरू। फेसबुकलाई लक गर्दाखेरि यसमा ट्याप गर्छु र यहाँ ट्रान्सप्यारेन्ट छान्छु मित्रहरू। ट्रान्सप्यारेन्टमा लक स्क्रिन चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ। जस्तै अनलाइन पेमेन्ट एपलाई पनि म लक गर्न गइरहेको छु, यहाँ ट्याप गर्छु र त्यसरी यहाँ कस्टम छान्छु मित्रहरू। कस्टम छानिसकेपछि तपाईले यहाँ ग्यालरी हेर्न सक्नुहुन्छ, फोटो हेर्न सक्नुहुन्छ, दुईटा अप्सन। म ग्यालरी छान्छु। त्यस्तै गरिकन म यो फोटोलाई चुज गर्छु मित्रहरू। र त्यसपछि अब तपाईले यहाँ ब्याक गर्न सक्नुहुन्छ। सबभन्दा पहिले मैले क्रोम एपलाई चाहिँ लक गरेको थिएँ। अब क्रोम चाहिँ म ओपन गर्न गइरहेको छु। यहाँ तपाईले क्रोम हेर्न सक्नुहुन्छ। क्रोमलाई ओपन गर्छु मित्रहरू, ट्याप गर्छु यसमा। त्यसपछि मित्रहरू तपाईले यहाँ ब्ल्याक स्क्रिन हेर्न सक्नुहुन्छ। क्रोम एप चाहिँ लक भइसकेको छ मित्रहरू। यहाँ स्क्रिनमा कुनै प्रकारको ट्याप गर्दाखेरि पनि कुनै फरक परिरहेको छैन मित्रहरू। यो क्रोम चाहिँ एप लक भइसकेको छ मित्रहरू। अब यसलाई अनलक गर्नको लागि तपाईले पासवर्ड दिनुपर्ने हुन्छ। जस्तै मैले पासवर्ड सेट गरेको छु भोल्युम प्लस र भोल्युम माइनस। यसरी थिच्ने बित्तिकै तपाईले यहाँ क्रोम चाहिँ ओपन भएको हेर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरिकन दोस्रोमा फेसबुक रहेको छ। फेसबुकलाई म ओपन गर्छु। ओपन गर्ने बित्तिकै यहाँ तपाईले ट्रान्सप्यारेन्ट लक हेर्न सक्नुहुन्छ मित्रहरू। यहाँ ट्याप गर्नुहोस् हैन, स्क्रिनमा तपाईले ट्याप गर्नुहोस्, कुनै प्रकारको फरक तपाईले यहाँ भएको हेर्न सक्नुहुन्न। जहाँ ट्याप गरे पनि कुनै फरक परिरहेको छैन मित्रहरू। त्यस्तै गरिकन यसरी ट्रान्सप्यारेन्ट लक स्क्रिन तपाईले यहाँ हेर्न सक्नुहुन्छ। म अनलक गर्न गइरहेको छु, भोल्युम प्लस भोल्युम माइनस, र यसरी तपाईले फेसबुक अनलक भएको हेर्न सक्नुहुन्छ मित्रहरू यो एप चाहिँ। अब त्यसपछि चाहिँ मित्रहरू एउटा मैले अनलाइन पेमेन्ट एपलाई चाहिँ लक गरेको थिएँ। जस्तै यसलाई म अब ट्याप गर्छु ओपन गर्नलाई। यहाँ तपाईले पिक्चर हेर्न सक्नुहुन्छ स्क्रिनमा मित्रहरू, किनभने अनलाइन पेमेन्ट एपलाई लक गर्नको लागि मैले यो पिक्चर कस्टममा चाहिँ सेट गरेको थिएँ। यहाँ स्क्रिनमा ट्याप गर्दाखेरि पनि यहाँ केही फरक परिरहेको छैन मित्रहरू। त्यस्तै गरिकन म पासवर्ड दिन्छु भोल्युम प्लस र त्यस्तै माइनस। त्यसपछि यहाँ अनलाइन पेमेन्ट ओपन भएको हेर्न सक्नुहुन्छ मित्रहरू। यसरी मित्रहरू तपाईले चाहेको एपलाई चाहिँ लक गर्न सक्नुहुन्छ। अब अनलक गर्नको लागि सोझै फेरि त्यो एपमा चाहिँ जानुहोला। जस्तै यहाँ के नोट रहेको छ, के नोट खोल्नुहोला। त्यस्तै अब एपभित्र छिर्नको लागि प्लस माइनस भोल्युमको, त्यस्तै गरिकन यहाँ यस्तो पेजमा फेरि एप लक पेजमा तपाईँ आउन सक्नुहुन्छ र सिम्पली यो लकमा चाहिँ तपाईले ट्याप गर्नुहोला, लकमा चाहिँ ट्याप गर्नुहोला, लकमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि एपहरू अनलक भएको हेर्न सक्नुहुन्छ। त्यसपछि यहाँ एप लकलाई अफ गर्नुहोला र त्यस्तै गरिकन अब ब्याक गर्नुहोला र त्यसपछि यहाँ फेसबुक खोल्नुहोला मित्रहरू र यहाँ फेसबुक अनलक भएको तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अनलाइन पेमेन्ट पनि अनलक भइसकेको छ। त्यस्तै गरिकन मित्रहरू तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई पनि लक गर्न सक्नुहुन्छ। जस्तै त्यसको लागि चाहिँ एप चाहिँ ओपन गर्नुहोला। जस्तै एप यहाँ रहेको छ के नोट, यसमा चाहिँ जानुहोला। यहाँ पासवर्ड दिनुहोला, भोल्युम प्लस भोल्युम माइनस। त्यस्तै गरिकन मित्रहरू तपाईले यहाँ माथि चाहिँ तीनवटा धर्साहरू हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला र त्यस्तै गरिकन यहाँ तपाईले स्क्रिन लक हेर्न सक्नुहुन्छ। तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई लक गर्नको लागि स्क्रिन लकमा चाहिँ ट्याप गर्नुहोला र त्यस्तै गरिकन यहाँ तपाईले अप्सन हेर्न सक्नुहुन्छ स्क्रिन लक अहिले चाहिँ अफ रहेको छ, यसलाई चाहिँ अन गर्नुहोला।
अन गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ चुज मेथड, मेथड 1, मेथड 2, दुईटा मेथड छ। पहिलो मेथडको प्रयोग गरौँ, मेथड 1 मा चाहिँ ट्याप गर्नुहोला। र त्यस्तै गरेर तपाईले यहाँ तल चाहिँ स्क्रिन लक स्टाइल हेर्न सक्नुहुन्छ, यसमा ट्याप गर्नुहोला। अब यहाँ चारवटा तपाईले हेर्न सक्नुहुन्छ यहाँ अप्सनहरू, डिफल्ट अप्सन, त्यस्तै गरेर ट्रान्सप्यारेन्ट अप्सन, त्यस्तै गरेर ब्ल्याक अप्सन, त्यस्तै गरेर कस्टम। कस्टम अप्सनमा तपाईले फोटो चुज गर्न सक्नुहुन्छ मित्रहरू। त्यस्तै गरेर म चाहिँ यहाँ डिफल्ट अप्सन नै राख्छु। यहाँ तपाईलाई जुन इच्छा लाग्छ त्यो चाहिँ छान्नुहोला। यसमा चुजमा म ट्याप गर्छु मित्रहरू। अब म तपाईहरूलाई देखाउन गएको छु, स्क्रिन अफ गर्छु। स्क्रिन अफ गरेर फेरि म स्क्रिन अन गर्छु र अहिले स्क्रिन लक भइसकेको छ मित्रहरू। अहिले चाहिँ स्क्रिन लक भइसकेको छ, स्क्रिन चाहिँ खुल्दैन मित्रहरू। जहाँ ट्याप गरे पनि केही पनि हुँदैन मित्रहरू र कसैलाई थाहा पनि हुँदैन यो कसरी लक गरिएको छ भन्ने कुरा। एकदम अचम्म तरिकाले यो लक भएको छ। तपाईलाई पासवर्ड थाहा छ, त्यस कारणले तपाईले चाहिँ भोल्युम प्लस र भोल्युम माइनस थिचेर तपाईले अनलक गर्न सक्नुहुन्छ आफ्नो मोबाइलको स्क्रिनलाई। जस्तै भोल्युम प्लसलाई थिच्छु र भोल्युम माइनसलाई थिच्छु, यसरी मोबाइलको स्क्रिन चाहिँ अनलक भएको मित्रहरू तपाईले हेर्न सक्नुहुन्छ।
हस् मित्रहरू, यो भिडियोमा यति मात्रै। जाँदा जाँदै तपाईलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। तपाईले माथि चाहिँ च्यानलको लोगो हेर्न सक्नुहुन्छ, त्यो लोगोमा क्लिक गरेर तपाईले यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनुहोला। तपाईको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, बाई बाई, जय नेपाल।